न्याय तथा मानवाधिकार समितिले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्न गठित उपसमितिको म्याद एक साता थप गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा उपसमिति संयोजक रञ्जु कुमारी झाले अपूर्ण प्रतिवेदन बुझाएपछि उपसमितिको म्याद एक साता थप गरिएको हो। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न यसअघि समितिले उपसमिति गठन गरेको थियो। उपसमिति संयोजक झाले सदस्यहरूको अनुपस्थितिका कारण निरन्तर बैठक गर्न नसकेकाले पूर्ण प्रतिवेदन तयार हुन नसकेको जानकारी गराउनु भएको थियो। बैठकमा कानून मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल लम्बिँदा आशंका उत्पन्न हुन सक्ने बताउनुभयो। संसदको चालु अधिवेशनको समय कम रहेकाले छिटोभन्दा छिटो विधेयकलाई टुङ्गो लगाउनु पर्ने उहाँको भनाइ छ।
मलाई कता कता यो अन्यल हो कि हामी बिचभित्र जस्तो लाग्छ। अब मैले कति भन्नु के चाहिने यहाँ कतिपल्ट एउटै कुरा दोहोऱ्याउने। अब अक्टोबर 2 पनि भइसक्यो होला। हाम्रो जिम्मेवारी, हाम्रो दायित्व माननीय रमेश लेखकज्यूले अघि नै भनिसक्नुभयो नि त। हाम्रो दायित्वको सन्दर्भ पनि उहाँले कुरा उठाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब फेरि दसैँ पनि एकदमै नजिक आइसकेको छ। दसैँ, तिहार, छठ आउँदै गरेको बेलामा तपाईँ हामीले यो ठान्नु भएन कि अब दसैँपछि पनि फेरि चल्छ यो अधिवेशन भन्ने त ठान्नै भएन। अब हामीसँग समय कति रह्यो त त्यसो भए? यसरी हिसाब गरौँ न, क्याटेगोरिकल हिसाब गरेर जाउँ म्याद थप्ने सन्दर्भमा पनि कि आज 15 गते भइसक्यो होइन। अब समितिलाई, उपसमितिलाई 10 दिन दिने भने 25 गते हुन्छ। त्यसपछि फुल समितिमा आएर फुल समितिमा फेरि छलफल त हुनु पर्ला, फेरि त्यसले पनि समय लिने होला। त्यसमा पनि माननीय सदस्य संशोधन प्रस्ताव राख्नुभएका माननीय सदस्यहरूसँग एक एक गरेर दफा दफामा तपाईँको चाहिँ यो कारणले नेपाल सरकारले तपाईँको संशोधन एक्सेप्ट गर्यो भनेर नेपाल सरकारको तर्फबाट यहाँ कानुन मन्त्रीले भन्नुपर्ने होला, अथवा यो कारणले मैले मेरो प्रस्ताव विथड्र गरेँ भनेर प्रस्ताव गर्नुभएको संशोधन प्रस्ताव राख्नुभयो माननीय सदस्यले भन्नुपर्ने होला नि त। र सिधा कुरा भन्नुपर्छ, हामीले उपसमितिमा यो चाहिने प्रस्तावहरू, संशोधनका प्रस्तावहरू विथड्र गर्ने वा एक्सेप्ट गर्ने सन्दर्भ चाहिँ नि हामीले चाहेर पनि आउला जस्तो म देख्दै छुइनँ है। फेरि यो भनिदिनु पर्ने हो, संयोजकज्यूले भनिदिनु भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो सिन त हाम्रो क्रिएट भइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि र चाहिँ नि त्यो त अब उहाँहरूको सुनिलिने, सुनिबाची लिने, त्यसपछि उहाँहरूको कुरालाई हामीले उपसमितिले लिपिबद्ध बनाएर फुल समितिमा पठाउने हो कि जस्तो म देख्दैछु। मैले बुझेको अहिलेसम्मको परिस्थिति यहाँ सभापति महोदय मार्फत मैले राखेँ आफ्नो कुरो कि म त्यस्तो देख्दैछु। होइन, उपसमितिको संयोजकज्यूले फरक ढङ्गबाट सोच्नु भएको छ भने फेरि उहाँकै मुखराबिन्दबाट सुन्न पाउनु पर्यो, नत्र मैले बुझेको अहिलेसम्मको स्थिति त्यस्तो देख्छु। त्यसो भइसकेपछि 10 दिन हामीले म्याद थप्यौँ भने 25 हुन्छ। 25बाट फेरि फुल समितिमा 32 जनामा 32 जना हो कि कतिजना छ, त्यसमा केही 3 जना जति मन्त्री हुनुभएको छ क्या, र त्यसपछि अरू बाँकी बचतसँग हरेक चाहिने बुथ दफापर छलफल गरेर विथड्र गर्ने वा एक्सेप्ट गर्ने भन्ने सन्दर्भमा जाँदाखेरि यो चाहिँ नि कति दिन लाग्छ। त्यसपछि हामीले भने जस्तो अब दसैँ ढेकिसकेका हुन्छ, दसैँ नजिकिसकेका हुन्छ, त्यसपछि कस्तो हालत होला। त्यस कारणले गर्दा त्यसपछि अब कि त भनिदिउँ हामीसँग कुनै दायित्व पनि छैन, विदेशीले जे गर्ला गर्ला, अन्तर्राष्ट्रिय क्षेत्रले जे गर्छ गर्छ, हामी आफ्नै ढङ्गले चलाउँ भनेर भनिदिउँ कि त त्यसो भनिदिउँ, नत्र मैले माननीय सभापतिज्यू मार्फत विनम्र साथ निवेदन गर्न चाहन्छु कि हाम्रो यदि त्यो दायित्व हो भने त्यही अनुसार चाहिँ नि छलफल अगाडि बढाउनु पर्यो, त्यही अनुसार समय थप गर्नु पर्यो।
त्यस्तै बैठकमा समिति सदस्यहरूले संविधान दिवसको अवसरमा दिएको आम माफी, न्यायाधीश नियुक्ति लगायतका विषयमा प्रश्न उठाएका थिए। समिति सदस्य महेश बर्तौलाले विभिन्न आपराधिक कार्यमा संलग्नलाई सरकारको सिफारिसमा उन्मुक्ति दिँदा जनमानसमा आशंका पैदा भएको बताउनुभयो। अमुक राजनीतिक आवरणमा अपराधीलाई उन्मुक्ति दिने काम सदाका लागि बन्द गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले परीक्षामा अनुत्तीर्ण भएकाहरू जिल्ला न्यायाधीशमा नियुक्त गरिएको प्रति आपत्ति जनाउँदै न्याय परिषद र न्याय सेवा आयोगसँग जवाफ माग गर्नुपर्ने बताउनुभयो।
36 जनाको नियुक्तिमा 7 जना आन्तरिक, संविधान बमोजिम 20% को त आन्तरिक मूल्याङ्कनको विधिबाट भयो। बाँकी 29 जना, एकजना उत्तीर्ण हुनुभयो भयो, बाँकी 28 जना कसरी भयो? संविधानले कहाँनिर अनुमति दिएछ? कुन विधिबाट त्यो नियुक्ति भयो? न्याय सेवा आयोगले लोकसेवाको सहयोगमा परीक्षा लियो। परीक्षामा उत्तीर्ण भएका प्रतिस्पर्धीहरू कसरी न्यायाधीश नियुक्तिका लागि उहाँहरू योग्य हुनुभयो? यो प्रश्न, यो मेरो प्रश्न होइन, आम देशवासीको प्रश्न भयो। न्यायालयमा न्यायाधीश नियुक्तिमा जब हामी संविधान कार्यान्वयन गर्न सक्दैनौँ भने ए मान्यज्यूहरू, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? कानुन कस्तो भन्छ? कानुनको व्याख्या गर्ने कानुन न्यायालयमा यस प्रकारको यो विषय, यो गम्भीर एउटा लाजमर्दो अवस्था निर्माण भयो। न्याय परिषद र न्याय सेवा आयोगलाई तत्काल यो विषयमा भएको के हो, यथार्थ के हो, तत्काल बैठकमा डाकेर उहाँहरूको यो विषयमा क्लियर गरिनुपर्छ। यो गम्भीर प्रश्न हो। यसले व्यवस्थामाथि प्रश्न सिर्जना गर्यो, संविधानमाथि, कानुनमाथि प्रश्न सिर्जना गर्यो। मान्य सभापतिज्यू, सिङ्गो हामीमाथि प्रश्न सिर्जना गर्यो। एउटा अमुक कोही राजनीतिक दलको नेता होला, कार्यकर्ता होला, यस प्रकारले उन्मुक्ति दिँदै जाने हो भने कहाँ पुग्छौँ हामी? हामीमाथि दुनियाँले के बुझ्दछ? त्यसकारण रिगल डन भनिने योगराज ढकाल, जसको बारेमा एउटा प्रश्न सिर्जना भयो, संसदमा पनि विषय प्रवेश पाएको छ। चेतन मानन्धरमाथिको हत्या, उहाँ आजीवन कारावासको सजाय, उहाँको विषयले उठाएको प्रश्न, चेतन मानन्धरको परिवारमा परेको तनाव, यो पक्ष र उहाँलाई आम माफी दिनुपर्ने परिस्थिति के हो, गृहमन्त्रीले जवाफ दिनुपर्छ।
समिति सदस्यहरूको प्रश्नमा कानून मन्त्री धनराज गुरुङले न्यायाधीश नियुक्तिका विषयमा न्याय परिषद र न्याय सेवा आयोगसँग छलफल गर्न सकिने भन्दै न्यायाधीश नियुक्तिको विषयमा भएको संवैधानिक व्यवस्थाका बारेमा जानकारी गराउनुभयो।
सदस्यज्यूले जसरी यहाँ राख्नुभयो ठिक छ, भोलि न्याय परिषद न्याय सेवा आयोगको सम्पूर्ण टिम आएर यसबारेमा चाहिँ नि आवश्यक पर्यो भने छलफलमा सहभागी हुने सन्दर्भ त मैले नाइ कहाँ भनेको छु र। तर आज यति मात्रै कुरोमा टुङ्गिएर हिँड्दाखेरि भोलि चाहिँ नि यो सन्दर्भमा नियुक्तिको सन्दर्भमा साँच्चीकै संविधानै विपरीत गरेका रहेछ कि भन्ने सन्देश कहीँ कतै नजाओस् भनेर पनि चाहिँ नि यहाँ अलिकता मैले राख्न खोजेको मात्रै हो। चाहिँ नि संविधानको धारा 149 को उपधारा 2 को चाहिँ नि खण्ड ख र ग बमोजिम चाहिँ नि छुट्याइएको पदमा सोही वर्षमा चाहिँ नि यदि विज्ञापन भएर चाहिँ नि विज्ञापन भए बमोजिम न्यायाधीश नियुक्ति हुन नसकेको अवस्थामा सोही वर्षमा, सोही वर्ष भन्ने शब्द पनि छ, सोही वर्षमा चाहिँ नि खण्ड क बमोजिम त्यही धाराको खण्ड क बमोजिम नियुक्ति गर्नलाई सिफारिस गर्ने भन्ने सन्दर्भ यहाँ चाहिँ नि मैले जोड्नुपर्ने भएको कारणले मात्रै मैले भनेको हुँ, यति कुरा राखेको हुँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि फेरि हामी त सबै न्याय परिषद न्याय सेवा आयोगले पुरै संविधान विरुद्धमै काम गरेर रहेछ कि भन्ने सन्देश नजाओस् भनेर पनि मैले यति कुरा यहाँ राख्न खोजे मात्रै हो। त्यस कारणले गर्दाखेरि खालि चाहिँ नि यो न्याय परिषद र न्याय सेवा आयोगको साथीहरूलाई बोलाउन हुन्न भन्न खोजे होइन, समितिले चाहेमा त जोसुकैलाई पनि बोलाउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि खुल्ला नै छ त्यो बाटो।
के त मान्य सरकारले लिनु पर्यो, जिम्मा लिनु पर्यो होइन।
होइन, मैले भनिसकेँ त, मैले भनिसकेँ यो बाटो खुला नै छ।
हजुर, तपाईँले डिक्टेट गर्ने होइन मलाई, म
होइन, मैले सवाल जवाफ गरिराखेको छुइनँ, सभापति महोदय मार्फत मैले आफ्नो कुरा राखिराखेको छु अहिले पनि। त्यस कारणले गर्दाखेरि त्यो बाटो खुला नै छ भन्दैछु म अहिले पनि। न्याय परिषद र न्याय सेवा आयोगलाई बोलाउने बाटो खुला नै छ, समितिले त्यो निर्णय गर्न सक्छ, बोलाउन सक्छ। तर मैले खालि गलत सन्देश गइहाल्छ कि भनेर मात्रै यति कुरा राखेँ। धन्यवाद।
बैठकमा समिति सदस्य रमेश लेखकले पनि आम माफीका बारेमा जनचासो बढ्दै गएकाले गृह मन्त्रालयसँग छलफल गर्नु उचित हुने धारणा राख्नुभयो। छलफलपछि बैठकले संविधान दिवसका अवसरमा दिएको कैद माफी मिनाहा र बाल सुधार गृहका विषयमा गृहमन्त्रीसँग जवाफ माग गर्ने र न्यायाधीश नियुक्तिका बारेमा पनि उचित समयमा न्याय परिषद र न्याय सेवा आयोगसँग छलफल गर्ने निर्णय गरेको छ।